नभइदिएरै त बतासहरूले याद गरायो, मुटुले कसिएको गाँठो खोल्न पायो, ओठहरूले काप्न पायो, कसो बारदरीमा बस्न भुलिनछु।
अझै पनि त्यो छातीमा दिल छ भने कतै, अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै।
कति राम्रो बिहिबारे बजार जेफालेको फेदीमा, कति राम्रो बिहिबारे बजार जेफालेको फेदीमा, पर्यटनको सिङ्गो आधार जेफालेको फेदीमा, गाउँघरको कोदो मकै साग सिस्नो सबै कुरा, गाउँघरको कोदो मकै साग सिस्नो सबै कुरा, पाइन्छ है सबै प्रकार जेफालेको फेदीमा।
सिर्जना डबली एउटा कोरोना कहरको बेलामा चाहिँ सुरु भएको डबली आज 100 अङ्क मनाउन पाउनु आफैमा अहोभाग्य हो। त्यो सँगसँगै त्यतिखेर धेरै यस्ता अभियानहरू आए, तर ती अभियानहरू अहिले कतिपय विचलित भइसकेको छ, कतिपय लेखोटमा रहेका छन् र लेखोटमा रहनु ठुलो कुरो, कुनै चाहिँ बिचमा विचलित भइरहेको छ। त्यो विचलित जुन भइरहेको थियो ती विचलित हुनु चाहिँ आफैमा पनि एउटा दुःखद पक्ष हो। अब त्यो सायद त्यसको एउटा के त भन्दा जुन एउटा लक्ष्य उद्देश्य थियो त्यो पुरा भएर पनि हुनसक्छ, त्यसैले त्यो भएको छ। र त्यो भएकोले गर्दाखेरि आज हामी यो जेफाले सिर्जना डबली चाहिँ संयोगवश यही ठाउँमा अथवा हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी साहित्यिक गतिविधि बेला बेला गरिरहन्छौँ, त्यत्रो के के न त गर्दैनौँ, तर यसो बेला बेला यसरी भेला हुन्छौँ है। त्यही क्रममा चाहिँ हाम्रो हस्तकलाकार तथा लेखक है रामकुमार तिवारीजीलाई सम्झेर उहाँहरू आइदिनु भएको छ। त्यसैले आज यो जेफाले सिर्जना डबलीको चाहिँ हामी 100 अङ्क हाम्रो तर्फबाट उहाँहरूलाई चाहिँ एउटा स्वागत सम्मानसहित एउटा सेलिब्रेसन भनौँ न, विशेष अङ्क बनाउन लागिरहेका छौँ। र त्यसको लागि सानो छोटो औपचारिक होइन अनौपचारिक जस्तो हो, त्यस्तो केही पनि हुँदैन। त्यसो हामी रचना वाचनतर्फ पनि जान्छौँ। अहिलेको लागि यसका अभियन्ता जुन हुनुहुन्छ हाम्रो यसको अभियन्ता हाम्रो युवराज ठकुरीजी, युवराज ठकुरीजीलाई म यहाँ आसन ग्रहण, यसलाई औपचारिक कार्यक्रम नसम्झौँ, अनौपचारिक आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरेर स्वर्णिम साहित्य समाजले स्थापना गरेको स्वर्णिम साहित्य सम्मान पुरस्कार तथा सम्मानका त्यतिखेर हामी जुन एउटा घोषणा कार्यक्रम गरेका थियौँ, त्यो घोषणा कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो र आज पनि हामीलाई माया गरेर आउनु भएको छ भीमबिराई राईज्यू। भीमबिराई राईज्यूलाई पनि म यतापट्टि गएर साँग्रो साँग्रो छ, हामी मिलिजुली बसेर चाहिँ बस्नेछौँ। उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सविता बहिनीलाई अगाडि आएर यो माला है, त्यस पछाडि के कति पुग्छ त्यो अनुसार हामी खदाहरू लगाउँछौँ, लगाइदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर यो समयका प्रख्यात अब्बल गजलकार आदरणीय दाइ रोमो अधिकारी हुनुहुन्छ। रोमो अधिकारीलाई पनि म यहाँनिर आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। हामीलाई बेला बखत माया गरिरहनुहुन्छ है। हामीले आसन ग्रहण यति नै गऱ्यौँ, अरू हामी सबैजना अतिथि न अतिथि, हामी विशिष्ट मान्छेहरू। र यो केक काटेर चाहिँ आफ्नो सयौँ वर्ष पुगेको घोषणा जस्तो पनि है, र हामी सबै हाम्रो तर्फबाट उहाँलाई स्वागत सम्मान छ है।
भावुक बनाउनु भयो,
उहाँले चाहिँ केक काटेर चाहिँ है यो सयौँ श्रृङ्खला पुगेको घोषणा गरिदिनु हुनुहुन्छ औपचारिक रूपमा। ल,
भावुक बनाउनु भयो नि त।
यो मायाको चिन्ह है। अब बसेरै अब उहाँलाई आसन हुन्छ। यो प्रदान गर्नको लागि म युवराज ठकुरी सरलाई चाहिँ ग्रहण गरिदिन र प्रदान गरिदिन चाहिँ रामकुमार तिवारी सरलाई अनुरोध गर्दछु।
अलिकति सिधा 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 गर्नु।
त्यसो सुरुको फोटो अझै लाउन पाइएन लाग्छ। युवराजजीले यी फोटोहरू हेर्दाखेरि उहाँको उतार चढावहरू यहाँ छ है, र एउटा अभियान हाँक्न कति गाह्रो छ, कति कठिन छ त्यो तपाईँ हामीले पनि भोगेका छौँ, कतिले भोग्न बाँकी छ। त्यसैले पनि यो एउटा महत्त्वपूर्ण अभियान हो। त्यो सँगसँगै अर्को कुरो चाहिँ योसँग जोडिएको कुरो के भन्दाखेरि सबैले चलेको सेलिब्रिटीहरू खोज्दै जान्छन्, तर युवराजजी यस्तो व्यक्तित्व हुनुहुन्छ कि आफ्नो लगानीमा कुना काप्चामा रहेका सर्जकहरू कुना काप्चामा पुगेर चाहिँ विभिन्न सिर्जना गरिरहने सर्जकहरूलाई सम्झिनुहुन्छ। त्यो भएकोले पनि यो महत्त्वपूर्ण छ। यो डबली र नै आज त्यही महत्त्व दर्शाउँदै यहाँ पनि आइपुग्नु भएको हो। नत्र इटरतिर बस्ने हो भने धरानतिर आएर चट्ट बस्ने हो भने एउटा राम्रो राम्रो सेलिब्रिटीहरूसँग उहाँको भलाकुसारी हुन सक्थ्यो, तर उहाँ चाहिँ एउटा आफ्नो मन जित्ने अथवा भनौँ कुना काप्चामा जो ओझेल, अझै भन्नुपर्दा ओझेलमा परेका सर्जकहरूलाई सम्झिनुहुन्छ, त्यो असाध्यै उल्लेखनीय पक्ष छ। त्यो एकदम सकारात्मक कदम छ र आगामी दिनमा पनि यसरी नै यो डबली चाहिँ अरू अरू अङ्कहरू पनि मनाउन पाऊँ है। त्यो सँगसँगै यो पनि भन्छु, जेफाले सिर्जना डबलीले दुईवटा महत्त्वपूर्ण जेफाले सिर्जना उत्सव, केराबारी साहित्य उत्सव दुईवटा कार्यक्रमको व्यवस्थापन समेत गरिसकेको छ। त्यसैले पनि यो अङ्क महत्त्वपूर्ण छ। जेफाले पछिल्लोपल्ट हामी त्यो ठाउँमा पुग्ने क्रम जारी छ र पुर्याउने क्रम पनि हामीले पनि हाम्रो भूमिका खेलिरहेको छौँ अहिले पनि है। पालै पालो के कसरी हुन्छ त्यसरी गरिरहेको छौँ। र फेरि अन्तमा शुभकामना, बधाई यति भन्छु। र यस पछाडिको जुन हाम्रो अर्को रचना वाचनको श्रृङ्खला छ, त्यो रचना वाचन श्रृङ्खलाको लागि चाहिँ म फेरि यसका अभियन्ता, यसका माउते सारथी युवराजजीलाई नै यो मञ्च जिम्मा दिन्छु। र
फेरि पनि म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
मलाई पनि चिसो छ।
अत्यन्तै भावुक बनाउनु भएको छ यो बराह क्षेत्रको माटो, यो बराह क्षेत्रको उर्वर साहित्यिक भूमिले जेफाले सृजना डबलीप्रति यति धेरै माया दर्शाउनु भएको छ। हामीले हाम्रै माथि मनाउनु पर्ने थियो जेफाले सृजना डबलीको 100 अङ्क। यहाँहरूले यति धेरै माया, यति धेरै सद्भाव, यो साहित्यको यात्रा, साहित्यको सम्बन्ध अत्यन्तै यो स्वच्छ निस्वार्थ हुन्छ भन्ने कुराको यो प्रमाण पनि हो। यो एक यो बराह क्षेत्रको भूमि आफैमा पवित्र भूमि, त्यसमा पनि यो साहित्यिक यात्रा, यहाँको उर्वर भूमि, यहाँको अभियान स्वर्णिम साहित्य समाजले गरिरहेको छ र प्रकाश देवशालीजी आफै मरिमेटेर लागिरहनु भएको छ, साथीहरूले सघाइरहनु भएको छ। कति खुसीको कुरा, यो खुसीको कुरा र मलाई यो भावुक बनाउनु भएको छ। यो सरप्राइज के भन्छ नि, यो जस्तो मलाई दिनुभएको छ, यो यति धेरै दुःख नगर्नु भएको भए पनि हुन्थ्यो भन्ने लागेको थियो। कति धेरै ऊ गर्नुभयो, यो यसको लागि मेरो शब्द छैन,
उमेश भाइ, यहाँको पेपरै छ।
कुनै शब्द छैन। म यहाँहरूलाई सुरुमा थोरै जानकारी गराउन चाहन्छु, सबैजना हतारमा हुनुहुन्छ होला। यो समय दिनुभएको छ, जेफाले सृजना डबलीको यो उत्सवमा समय दिनुभएको छ। कोरोना भाइरसको चरम त्यो उत्कर्षबाट सुरु गरिएको, के गरौँ के गरौँ भन्दै जाँदाखेरि प्रकृतिको सुन्दर ठाउँमा कति राम्रो बिहिबारे बजार जेफालेको फेदीमा, कति राम्रो बिहिबारे बजार जेफालेको फेदीमा, पर्यटनको सिङ्गो आधार जेफालेको फेदीमा, गाउँघरको कोदो मकै साग सिस्नु सबै कुरा, गाउँघरको कोदो मकै साग सिस्नु सबै कुरा पाइन्छ है सबै प्रकार जेफालेको फेदीमा। यो मोरङको अत्यन्तै विकट तर पर्यटकीय दृष्टिले अत्यन्तै सुन्दर ठाउँ जेफाले, केराबारी गाउँपालिका 2, साबिक सिंहदेवी गाविस। विकट छ भन्ने कुरा यहाँहरूले कतिपयले थाहा पाइसक्नु भएको छ, दुःख गरेर पुग्नु भएको छ, कतिपयले सुनेर पनि थाहा पाउनु भएको छ। त्यहाँबाट सुरु गरिएको यो यात्रा भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न सर्जकको साथमा प्रत्येक शनिबार जेफाले सृजना डबली युट्युब च्यानल मार्फत प्रसारण भइरहेको छ। यहाँहरूलाई सुरुवातमा यो जानकारी गराउन चाहन्छु। सरले अघि जोड्नु भएको छ, हामी अग्रजदेखि अनुजसम्म, त्यसमा पनि माथि रहेका केन्द्रमा रहेकाहरूभन्दा ओझेल परेका स्रष्टाहरूको माझ हामी पुगिरहेका छौँ, जो आउन चाहेर पनि आउन सक्नुभएको छैन, प्रेरणा मिलिरहेको छैन। उहाँहरू आउने कोसिस गर्नुहुन्छ तर त्यो वातावरण मिलिरहेको छैन। हामी त्यहाँ त्यहाँ पुग्छौँ, पुगिरहेका छौँ। यो 100 श्रृङ्खलासम्म हामी त्यहाँ आइपुगेका छौँ। र जेफाले सृजना उत्सव 2077, जेफाले केराबारी साहित्य उत्सव 2079 हामीले भव्यतापूर्वक सम्पन्न गरिसकेका छौँ हाम्रो संयोजनमा वार्षिक रूपमा। यो कुरा यहाँहरूलाई अवगत गराउँदै मैले यो सुरुवातमा एउटा गजल जेफालेप्रति समर्पित रहेको गजलबाट सुरु गरेँ। अन्य थुप्रै म उठान गर्दाखेरि यहाँहरूले हेर्न सक्नुहुन्छ जेफाले सृजना युट्युब च्यानल उठान गर्दा एउटा मुक्तकबाट उठान गर्छु। प्रकृतिको काखमा बसी सृजनाका कुरा गरौँ, प्रकृतिको काखमा बसी सृजनाका कुरा गरौँ, हजुर हामी सबैजनाको भावनाका कुरा गरौँ। यी सुन्दर आँखाले निहालेर दुनियाँलाई, यी सुन्दर आँखाले निहालेर दुनियाँलाई आउनुहोस् एकैछिन भेट्ने बहानाका कुरा गरौँ। यो हाम्रो बहाना, बाचुन्जेल बहाना गरौँ। विशेष गरी साहित्यको बहाना त सधैँ ठुलो अमर अजर रहने बहाना हो। यहाँहरूको यात्रा, यहाँहरूको सँगको यो सहयात्राले खुसी यो विवल बनाएको छ। म धेरै कुरा जोड्न चाहन्न। अब हामी रचना वाचनतिर जाउँ, रचना पनि केही वाचन गरौँ। म सुरुवाती चरणमा सरले दिनुभएको छ, बरा क्षेत्रमा रहेर पत्रकारिता सँगसँगै गजल लेखनमा पनि सक्रिय हुनुहुन्छ लक्ष्मण कटवालज्यू। उहाँलाई आफ्नो सिर्जना वाचन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर जेफाले सिर्जना डबलीको यो 100औं अङ्क आज विशेष बरा क्षेत्रको यो 3 नम्बरमा हामीले मनाउन पाउँदाखेरि स्वर्णिम साहित्य को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा अझ साहित्यिक यात्रा फस्टाउँदै जाओस् भन्दै शुभकामना व्यक्त गर्दै म गजलतिर लम्किन चाहन्छु। धेरैजसो गजलहरू प्राय अलिकति प्रगतितिर उन्मुख गजलहरू लेख्छु। आज चाहिँ मलाई अलिकति सिँगारिक गजल वाचन गर्न मन लागिरहेको छ। यो धेर छैन, 4 शेरको मात्र छ। गजलका शेर यसरी अघि बढ्छन्। तिमी तल म माथि, तिमी तल म माथि हेराहेर गर्दाखेरि, तिमी तल म माथि हेराहेर गर्दाखेरि मन पोल्थ्यो वारिपारी पर्दाखेरि, तिमी तल म माथि हेराहेर गर्दाखेरि, तिमी हामी कति लुकामारी गर्थ्यौँ, तिमी हामी कति लुकामारी गर्थ्यौँ डाँडा पाखा गाई बस्तु चर्दाखेरि, तिमी तल म माथि हेराहेर गर्दाखेरि मन पोल्थ्यो वारिपारी पर्दाखेरि, दुधमा बिरालो पल्के झैँ म पल्के, दुधमा बिरालो पल्के झैँ म पनि पल्के हेर, तिम्रो आवेगको रापले यता सर्दाखेरि, तिमी तल म माथि हेर्दा हेर गर्दाखेरि मन पोल्थ्यो वारिपारी पर्दाखेरि, ऐया भनी चिच्याउँथ्यौ घरिघरि तिमी, ऐया भनी चिच्याउँथ्यौ घरिघरि तिमी, ऐया भनी चिच्याउँथ्यौ घरिघरि तिमी, जति बेला पीडाले म आफै मर्दाखेरि, जति बेला पीडाले म आफै मर्दाखेरि, तिमी तल म माथि हेराहेर गर्दाखेरि मन पोल्थ्यो वारिपारी पर्दाखेरि, वारिपारी पर्दाखेरि। धन्यवाद।
रचना वाचनको क्रमलाई जोड्न चाहन्छु। बरा क्षेत्रमै रहेर लगभग यो स्वर्णिम साहित्य समाजको कोषाध्यक्ष हुनुहुन्छ प्यारा शारदा निरौलाजी, उहाँलाई रचना वाचन गरिदिनु भएको निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम शारदा निरौला। म आज यस जेफाले सिर्जना डबलीको 100औं अङ्कमा मैले आफ्नो रचना प्रस्तुत गर्न पाउँदा आफूलाई भाग्यमानी पनि सम्झेको छु र यो सिर्जना डबलीले अझै धेरै सफलता प्राप्त गर्दै जाओस् भन्ने मेरो शुभकामनासहित म मेरा गजलहरू अगाडि बढाउन चाहन्छु। मेरो गजल यसरी अगाडि बढ्छ। माया प्रेमका अमृत बाणी, माया प्रेमका अमृत बाणी खुवाएर गयौ, माया प्रेमका अमृत बाणी खुवाएर गयौ, चोखो मनको बाटो हुँदै मुटु छुवाएर गयौ, माया प्रेमका अमृत बाणी खुवाएर गयौ। गुमसुम जीवन बदली, गुमसुम जीवन बदली रमाउन थालेपछि, गुमसुम जीवन बदली रमाउन थालेपछि, प्यासी शरीर प्रेम गङ्गा नुहाएर गयौ, माया प्रेमका अमृत बाणी खुवाएर गयौ। संसार भुली एक अर्कामा, संसार भुली एक अर्कामा समर्पित त्यो पल, संसार भुली एक अर्कामा समर्पित त्यो पल, मिठो यादसँगै गहभरि आँसु चुहाएर गयौ, प्यासी शरीर प्रेम गङ्गा नुहाएर गयौ। वैदेशिक भूमिको तातोमा, वैदेशिक भूमिको तातोमा तिमी डढिरहँदा, वैदेशिक भूमिको तातोमा तिमी डढिरहँदा, चिन्ता नलेऊ प्रिय चाँडै आउँछु सुनाएर गयौ, मिठो यादसँगै गहभरि आँसु चुहाएर गयौ। अन्तिम शेर, फर्केर आऊ आफ्नै भूमिमा, फर्केर आऊ आफ्नै भूमिमा रमाऊ भनिरहँदा, फर्केर आऊ आफ्नै भूमिमा रमाऊ भनिरहँदा, कहिल्यै नफर्किने याद, कहिल्यै नफर्किने यादै यादमा डुबाएर गयौ, चिन्ता नलेऊ प्रिय चाँडै आउँछु सुनाएर गयौ, माया प्रेमका अमृत बाणी खुवाएर गयौ। हस्त, धन्यवाद।
यो जेफाले सिर्जना डबलीको 100औं अङ्कको अवसरमा आयोजकले यो सिर्जना वाचन गर्ने अवसर दिनुभयो, यसका लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नयाँ गजलहरू छैन, म पुरानै मैले कोरेको गजल चाहिँ यहाँ राख्न गइरहेको छु। यो एउटा सिँगारिक नै भन्छ क्यारे यसलाई, यो गजललाई। ससुरालीमा एउटी साली नभएर बोर भो, ससुरालीमा एउटी साली नभएर बोर भो, गाउँगोरी मात्र होइन काली नभएर बोर भो। ससुरालीमा एउटी साली नभएर बोर भो, गाउँगोरी मात्र होइन काली नभएर बोर भो। वाक्क भइयो घरको खाना खाँदा खाँदा, वाक्क भइयो घरको खाना खाँदा खाँदा, ससुराली जाउँ पेट खाली नभएर बोर भो। ससुरालीमा एउटी साली नभएर बोर भो, गाउँगोरी मात्र होइन काली नभएर बोर भो। पल्लो घरको झ्यालभित्र केही देखिँदैन, पल्लो घरको झ्यालभित्र केही देखिँदैन, च्याएर हेर्नलाई जाली नभएर बोर भो। ससुरालीमा एउटी साली नभएर बोर भो, गाउँगोरी मात्र होइन काली नभएर बोर भो। बारुले कम्मर नागबेली चाल हेर्दै सुहाएको, बारुले कम्मर नागबेली चाल हेर्दै सुहाएको, सुन्दर त्यो मुहारमा लाली नभएर बोर भो। ससुरालीमा एउटी साली नभएर बोर भो, गाउँगोरी मात्र होइन काली नभएर बोर भो। उजाड उराठ फुलबारीमा पानी लगाउन, उजाड उराठ फुलबारीमा पानी लगाउन, पक्कै नै तिमीलाई माली नभएर बोर भो। ससुरालीमा एउटी साली नभएर बोर भो, गाउँगोरी मात्र होइन काली नभएर बोर भो। हस्, धन्यवाद।
कविताको शीर्षक उसैको खोजीमा छु। चिन्न त मलाई धेरैले चिन्छन्, चिन्न त मलाई धेरैले चिन्छन्, तर म उसको खोजीमा छु जसले मलाई बुझ्ने गर्छ। खबर त एक अन्जानले नि सोध्ने गर्छ, खबर त एक अन्जानले नि सोध्ने गर्छ, तर म उसैको खोजीमा छु जसले मलाई जति जाने पनि अझै जान्ने कोसिस गर्छ, जसले मलाई मेरो बारेमा जति जाने पनि अझै जान्ने कोसिस गर्छ। म यस्तो मान्छेको खोजीमा छु जो मलाई गुमाउनुको डरले होइन, म यस्तो मान्छेको खोजीमा छु जो मलाई गुमाउनुको डरले होइन, पाउनुको चाहनाले भौतारिने गर्छ। अनि उसको काखमा बस्दा मलाई मेरै घर जस्तो लाग्ने गर्छ। म उसैको खोजीमा छु जो आफ्नो इच्छाभन्दा मेरो सपनाहरूमा रमाउने गर्छ। हो, म उसैको खोजीमा छु जो म भन्दा नि धेरै मलाई बुझ्ने गर्छ। म उसैको खोजीमा छु जसले मलाई सुनोस्, जवाफ दिनको लागि होइन, सुन्नका लागि मात्र सुनोस्। जसले मलाई देखोस्, केही भन्नका लागि होइन, सुन्नका लागि मात्र सुनोस्। जसले मलाई देखोस्, केही भन्नका लागि होइन, हेर्नका लागि मात्र हेरोस्। जसले मलाई बुझोस्, बुझाउनका लागि होइन, बुझ्नका लागि मात्र बुझोस्। हो, म यस्तै मान्छेको खोजीमा छु। धन्यवाद।
नमस्कार, म अच्युत भट्टराई। म मेरो गजल सुरु गर्न गइरहेको छु। सपनामा देखेको रातबाट तिमीलाई पल पल सम्झेँ, सपनामा देखेको रातबाट तिमीलाई पल पल सम्झेँ, तिमीले मलाई भेट्न आउने माइलाको पसल सम्झेँ। आमाले खाजा खान दिएको पैसा जोगारे भए पनि, आमाले खाजा खान दिएको पैसा जोगारे भए पनि मैले उपहारमा दिएको निलो सल सम्झेँ। सपनामा देखेको रातबाट तिमीलाई पल पल सम्झेँ। हाम्रो सम्बन्धका बारेमा गाउँमा हल्ला चल्न थालेपछि, हाम्रो सम्बन्धका बारेमा गाउँमा हल्ला चल्न थालेपछि तिम्रो घरभित्र भएको त्यो ठुलो हलचल सम्झेँ। सपनामा देखेको रातबाट तिमीलाई पल पल सम्झेँ। जात मिल्दैन भनी, जात मिल्दैन भनी हाम्रो कलिलो प्रेमलाई निमोठी दिँदा, जात मिल्दैन भनी हाम्रो कलिलो प्रेमलाई निमोठी दिँदा यो मन मुटुभित्र पर्न गएको दखललाई सम्झेँ। सपनामा देखेको रातबाट तिमीलाई पल पल सम्झेँ। धन्यवाद।
जेफाले सिर्जना डबलीको 100औं अङ्क 100औं श्रृङ्खला मनाइरहँदाको हामी एकदम साँची भयौँ। त्यसको लागि यो जेफाले सिर्जना डबली र यो हाम्रो स्वर्णिम साहित्य समाज बरा क्षेत्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
अरू धेरै कुरा केही नगरी म एउटा कविता वाचन गर्न गइरहेको छु। अघि नै मलाई हाम्रो के भन्छ प्रकाशजीले भनिहाल्नुभयो युद्धको कविता लेख्नुहुन्छ उहाँ भनेर। म वास्तवमा युद्धसँग प्रत्यक्ष सहभागी, म योद्धा भएको कारणले पनि म केही विशिष्ट प्रकारले लेखाउन त नेपाली साहित्यलाई हामीले सामान्य जो अरू धारमा लेखिएको साहित्यभन्दा अलिकति फरक धारमा जो युद्धलाई प्रत्यक्ष रूपमा हेरेर लेख्दा चाहिँ कस्तो देखिने रहेछ त भन्ने खालको एउटा प्रयोग जस्तो पनि हो। किनभने म तपाईँहरूलाई भनिहालेँ होइन, म भारतीय सेनाको मान्छे हो। त्यसले गर्दा म युद्धसँग हरेक समय सँगसँगै जस्तै हुन्छु। युद्ध र म र युद्ध सायद सँगसँगै जस्तै हुन्छन्। त्यसले गर्दा पनि युद्धलाई चाहिँ हामीले साहित्यमा कसरी लाने त भनेर एउटा सानो युद्धकै कविता मैले लेखेँ। अब युद्ध र प्रेम मेरो कविताको शीर्षक रहेको छ, युद्ध र प्रेम। युद्ध कति पनि भयङ्कर होइन रहेछ, युद्ध कति पनि भयङ्कर होइन रहेछ, युद्ध तिमीले सोचे जस्तो पनि त रहेनछ नि। जब म आफूलाई मारेर युद्ध मैदानमा पुगेँ, जब म आफूलाई मारेर युद्ध मैदानमा पुगेँ, केही दूरी पर मतिर फर्किरहेका दुश्मनका ट्याङ्कहरू, तोपहरू र अनगिन्ती फौजका डफ्फाहरू अन्तिम आदेश पर्खेर बसिरहेका थिए। मृत्युलाई यति नजिकबाट हेर्न पाउनु पहिले आफूलाई मार्नु पर्दो रहेछ। मृत्युलाई यति नजिकबाट हेर्न पाउनु पहिले आफूलाई मार्नु पर्दो रहेछ। जसले जिते पनि, मैले जिते पनि युद्धको अन्तिम परिणाम रगत, आँसु र मृत्यु मात्र न हो। मृत्युको सौन्दर्य जीवनको भयङ्कर दुःखभन्दा सुन्दर हुँदो रहेछ। मृत्युको सौन्दर्य जीवनको भयङ्कर दुःखभन्दा सुन्दर हुँदो रहेछ। म यतिखेर छाती बेचेर तकमा किनिरहेको छु युद्ध मैदानमा। परबाट आउने दुश्मनका ठुला ठुला तोप र बमका भयङ्कर विस्फोटले किन उडाउन सक्दैनन् तिम्रा कुमारी सम्झनाहरू? यो -40 डिग्रीसम्मको तापमानमा आइरहने तिम्रो न्यानो सम्झनाहरू र यो मेरो कठ्याङ्ग्रिँदो जीवनका अवयवहरू कसरी समानान्तर यात्रामा निस्किए? यो -40 डिग्रीसम्मको तापमानमा आइरहने तिम्रा न्याना सम्झनाहरू र मेरो कठ्याङ्ग्रिँदो जीवनका अवयवहरू कसरी समानान्तर यात्रामा निस्किए? जीवन भन्नु यात्रा न रहेछ, जीवन भन्नु यात्रा न रहेछ। यहाँ न तिमी भेटिन्छौ न तिम्रा सम्झनाहरू मेटिन्छन्। यहाँ न तिमी भेटिन्छौ न तिम्रा सम्झनाहरू मेटिन्छन्। दुश्मनको गोलीले छिडिएको छाती र तिम्रो सम्झनाले हरेक पल रेटिएको मुटु कति उत्तेजक पीडा दिँदो रहेछ। दुश्मनको गोलीले छिडिएको छाती र तिम्रो सम्झनाले हरेक पल रेटिएको मुटुले कति उत्तेजक पीडा दिँदो रहेछ। युद्धको यति आकर्षक सौन्दर्य कसैले पनि हेर्न नपरोस्। युद्धको यति आकर्षक सौन्दर्य कसैले पनि हेर्न नपरोस्। त्यसैले म शान्तिको लागि युद्धको तयारी गरिरहेछु। म शान्तिको लागि युद्धको तयारी गरिरहेछु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छोटो शुभकामना मन्तव्य राखिदिन निम्ति जेफाले सिर्जना डबलीलाई नियमित निरन्तर हरदम आफ्नो तर्फबाट सहयोग गरिरहनुभएका यो समयका चर्चित गजलकार रोमो अधिकारीज्यूलाई शुभकामना मन्तव्य सहित आफ्नो रचना राख्ने निम्ति हार्दिक अनुरोध गर्दछु।
धेरै नै मिल्नुहुन्न, कहिलेकाहीँ त झगडा गर्नुपर्छ। धेरै नै मिल्नुहुन्न, कहिलेकाहीँ त झगडा गर्नुपर्छ। कहिले कमजोर त कहिले आफूलाई तगडा गर्नुपर्छ। भन्नेहरू भन्ने गर्छन्, छुटेका नाता किन जोड्नु फेरि। म त भन्छु पुराना सामानका जतन झगडा गर्नुपर्छ। नमस्कार, साहित्यिक नमन। म रोमो अधिकारी, घर मेरो झुम्का। म बरा क्षेत्र एकदम आइरहन्छु। प्रकाश भाइहरूले माया गर्नुहुन्छ मलाई। बरा क्षेत्र मेरो कर्म घर भन्दा नि ससुराली मेरो यहाँ हो, कर्म यहीँ चलेको हो। मेरो जन्मघर झुम्का भए पनि र अरूभन्दा नि त्यतापट्टि भन्दा नि साहित्यकै नाताले धेरै चिनियो। र अर्को कुरा युवराज भाइहरूसँगको पनि मेरो सहकार्य एकदम जारी छ। हामी प्रायः सँगै कार्यक्रममा जहिले सँगै हुन्छौँ। र यो श्रृङ्खला आज 100 अङ्कमा आइपुग्दाखेरि अत्यन्तै खुसी लागेको छ। युवराज भाइ शालीन तरिकाले हो अल्लाहभन्दा पर बसेर लुकेका सर्जकहरू प्रतिभा बोकेर पनि ठाउँ नपाउनुभएका सर्जकहरूलाई अगाडि ल्याउने काम गर्नुहुन्छ। उहाँले आफ्नो यो निरन्तर रूपमा जस्तोसुकै अवस्थामा पनि जहीँ पनि पुग्नुहुन्छ। हप्तामा एक दिन उहाँले यो काम गरिराख्नु भएको छ। यो एकदमै सराहनीय छ। र साहित्य क्षेत्रमा लाग्दै गर्नुभएका र लेखेर पनि ओझेलमा पर्नुभएका सबैको लागि एकदम राम्रो कुरा हो। भाइले गर्नुभएको कार्यको लागि म फेरि पनि भाइहरूलाई जेफाले सिर्जना डबललाई म हृदयदेखि नै एकदम आभार व्यक्त गर्दछु। र स्वर्णिम साहित्य समाजका अध्यक्ष प्रकाश दिप्साली भाइ, उहाँको पनि मलाई फरक लाग्छ काम गराइ। उहाँ पनि एकदम भिडभाड यो हो हल्ला भन्दा पर फरक शैलीले सबैलाई लेख, तिमीहरू अगाडि आउनुपर्छ। मैले देखिरहेको छु भाइले धेरैजना जन्माइसक्नु भएको छ। लेख्न चाहने मान्छेहरूलाई, लेख्न चाहने सर्जकहरूलाई भाइले एकदमै कुना कुनाबाट ल्याएर खोजेर उहाँले गर्नुपर्ने सहयोगहरू मञ्च दिनुपर्छ कि काहीँ लगेर काहीँ उभ्याइदिनुपर्छ कि, त्यसको लागि म प्रकाश भाइलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्दछु। र यो स्वर्णिम साहित्य समाज परिवार म सँगै म सधैँ छु, म जेफालेसँग नै छु, भाइहरूसँग छु। झुम्का अलिकति बिचमा पर्छ, म जता पनि गइरहेको हुन्छु। र म पनि धेरै वर्ष अगाडिदेखि लेखिरहेको मान्छे हुँ, 48 सालदेखि लेखेको हुँ। र नयाँ भाइ बहिनीहरूलाई म के पनि भन्छु भने आत्तिनु हुँदैन। म यसरी अगाडि बढ्दै गरेको 4 वर्ष मात्रै भयो। मैले वाचन कसरी गर्थेँ भन्ने कुरा मैले नै सुनेको थिइनँ। मेरो वाचन मलाई पहिलोचोटि पूर्वेली साहित्यिक मञ्च चक्रहटीले नै उभ्याएको हो। र फेरि पनि म आउँदैछु, यहाँहरू सबैलाई निमन्त्रणा। भाद्र 11 गते मोती जयन्तीको दिन महफिल हुँदैछ सूर्य फ्यामिली होटलमा, 4 बजेको कार्यक्रम छ। यहाँहरू सबैजना उपस्थित भइदिएर हाम्रा गजलहरू सुनिदिनुहुन्छ भन्ने म यहीँदेखि निमन्त्रणा गर्न चाहन्छु। र एकचोटि फेरि जेफाले सिर्जना डबली 100 अङ्क पुगेकोमा हृदयदेखि हार्दिक आभार सम्पूर्ण परिवारलाई। र आज यो कार्यक्रम गरेर स्वर्णिम साहित्य समाजले जुन एउटा सरप्राइज दिनुभयो, भाइले भन्नुभयो जाउँ दाइ त्यहाँ जानुपर्छ, प्रकाश भाइ दाइ आउनु है, तपाईँ आउँदै हुनुहुन्छ भने खुसी लाग्यो भन्नुभयो, हामी सँगै आयौँ। यो सम्मान म हृदयदेखि म व्यक्त गर्न सक्दिनँ। यो अनौठो तरिकाले प्रकाश भाइले यस्तो राम्रो सबैजना भाइ बहिनीहरू सबैजना सर्जकहरूलाई बटुलेर कार्यक्रम गर्नुभयो, यो एउटा सरप्राइज दिनुभयो, सम्मान गर्नुभयो, खुसी व्यक्त गर्नुभयो 100 अङ्क पुगेकोमा। र मेरो तर्फबाट नि दुवै संस्थालाई हार्दिक आभार व्यक्त गर्दै मलाई धेरै मैले समय लिइनँ, अरू पनि सिर्जना सुन्नुपर्छ। मैले सिर्जना अब म प्रायः मुखाग्रै हुन्छ मेरो सिर्जनाहरू, म मोबाइल हेरिराख्दिनँ। म एक दुईवटा शेर एक शेर एक मतला गर्दै एक दुईवटा तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउँछु। म सुरु गर्छु। अहिले भाइहरू हुनुहुन्छ, नयाँ भाइहरू। छिनमै मिठो बोल्छौ तिमी, छिनमै बोल्छौ चर्को, हुन्छ नि च्याटमा आजभोलि कुरा गर्दा छिनमै मिठो बोल्छौ तिमी, छिनमै बोल्छौ चर्को, दुई दिन राम्रो कुरा गर्छौ फेरि मानिहाल्छौ झर्को, दिक्क लाग्छ कहिलेकाहीँ यस्तो सम्झिएर, दिक्क लाग्छ कहिलेकाहीँ यस्तो सम्झिएर, मभन्दा नि माया गर्ने छ कि तिमीलाई अर्को। अर्को एउटा गजल सुनाउँछु, एक शेर एक मतला। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। बाल्यकालमा बुवा हुनुहुन्छ, हामी पहिला गट्टा खेल्थ्यौँ, बुवा अहिले पो मोबाइलमा पब्जीहरू के के आयो। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कुनी बोल्दिन कट्टी भन्थिन्। लुका मारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिनथिन्, लुका मारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिनथिन्, ए रोमु आउन आँखामा बाँध पट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कुनी बोल्दिन कट्टी भन्थिन्। बजार लाउँथ्यौ चक्लेटको खोल बटुलेर, बजार लाउँथ्यौ चक्लेटको खोल बटुलेर, रेला लागेको त्यो हटियामा उठाउँ बट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कुनी बोल्दिन कट्टी भन्थिन्। अब एक शेर एक मतला सुनाएर बिदा हुन्छ है यहाँबाट। अझै पनि त्यो छातीमा दिल छ भने कतै, अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै, गजल सुन्न निम्तो तिमीलाई तिम्रै सहरमा। अझै पनि त्यो छातीमा दिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै, गजल सुन्न निम्तो तिमीलाई तिम्रै सहरमा, सुनाउन मन छ मलाई मैफिल छ भने कतै, आऊ भेटौँ अन्तिम पटक मिल्छ भने कतै। हस् त धन्यवाद।
म फेरि पनि रचना वाचनको क्रमलाई जोड्न चाहन्छु। छलिना लुङ्गेली मगरज्यूलाई आफ्नो रचना वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युवराजलाई। त्यसै गरी क्यामेरा पर्सन हुराज साई ठकुरी, त्यसै गरी धन्यवाद स्वर्णिम साहित्य समाज र जेफाले सिर्जना डबलीलाई धन्यवाद दिन चाहन्छु।
प्रशिक्षण कार्यक्रममा तपाईँ त्यहाँ सिक्दै गर्दा आएको थिएँ तबला बजाउनु होइन? होइन? एकजना टोपी तबला लाएर
आज मेरो एउटा डायरीमा लेखेको शब्दहरूलाई आज विश्व सामु पुर्याउनका लागि अहम भूमिका खेल्नुभएकोमा विशेष धन्यवाद। र यो सयौँ मात्र होइन, अझै पनि धेरै श्रृङ्खलाहरू पुगुन्, यो शुभकामनासँगै मेरो रचनालाई वाचन गर्न अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ धुवाँसरी। यदि चुरोट पिएर मनका पीडाहरू समाधान हुने भइदिए, यदि चुरोट पिएर मनका पीडाहरू समाधान हुने भइदिए, यदि म मेरो सम्पूर्ण जीवनलाई नै चुरोट बनाइदिन्थेँ होला, यदि म मेरो सम्पूर्ण जीवनलाई नै चुरोट बनाइदिन्थेँ होला। जहाँ म भित्र भएका अनगिन्ती चिन्ताहरू, जहाँ म भित्र भएका अनगिन्ती चिन्ताहरू धुवाँ बनेर निस्कन्थे होला, जहाँ म भित्र भएका अनगिन्ती चिन्ताहरू धुवाँ बनेर निस्कन्थे होला। यदि हिँडेर मात्र गन्तव्यमा पुगिने भइदिए त, यदि हिँडेर मात्र गन्तव्यमा पुगिने भइदिए त, जन्मेदेखि आजसम्म कति पाइला चाले कति किन पुग्न सकिएन त, जन्मेदेखि आजसम्म कति पाइला चाले कति किन पुग्न सकिएन त। आज हजारौँ माइल चालेपछि मात्र थाहा भयो कि, आज हजारौँ माइल चालेपछि मात्र थाहा भयो कि उद्देश्यको पाइला र इच्छा शक्तिलाई दबाएको पो रहेछु, उद्देश्यको पाइला र इच्छा शक्तिलाई दबाएको पो रहेछु। बाहिर देखिने जस्तै मुस्कान भित्र भइदियो उसको, बाहिर देखिने मुस्कान जस्तै भित्र भइदियो उसको। आज किन मानिस धुवाँ जस्तै रुमलिन पर्थ्यो, आज किन मानिस धुवाँ जस्तै रुमलिन पर्थ्यो। सधैँ सधैँ मिलन नै भइदिए जीवन, सधैँ सधैँ मिलन नै भइदिए जीवन, सायद हजारौँ मानिस बिछोडको पछाडि तत्पिने नै थिएनन् होलान्, सायद हजारौँ मानिस बिछोडको पछाडि तत्पिने नै थिएनन् होलान्। धन्यवाद।
सबैमा मेरो नमस्ते, नमस्कार। मेरो आजको खोज भन्ने शब्द बारेमा मैले लेखेको छु। म सानी चरी हराउँदा नरौ घरिघरि, यही कतै छु तिमी खोज घरिघरि। म सानी चरी हराउँदा नरौ धरिधरि, यही कतै छु तिमी खोज घरिघरि। हाँसोभित्र लुकेका रोदन थरीथरी, दुःखमा लुकेका सुख पाऊ जीवनभरि। जलभित्रको जीव पन्ना मुङ्गा र मोती, जलभित्रका जीव पन्ना मुगा र मोती, म राम्री त्यसै छु लगाई गुन्यो चोली र धोती। कहाँ हुन्थ्यो मिलन आकाश र धरतीको क्षणभरि, यहाँ मेघ वर्षा बादल झरी नपरी। कहाँ हुन्थ्यो मिलन आकाश र धरतीको क्षणभरि, यहाँ मेघ बादल वर्षा झरी नपरी। चलाउ नाम फैलाउ कृति पंख उचाली, चलाउ नाम फैलाउ कृति पंख उचाली, बसेका छन् चरीबरी वृक्षलता डाली डाली, बसेका छन् चरीबरी वृक्षलता डाली डाली। शिखर सर माथाका डाँफे मैना चरी माली, विश्वभरि अघि बढौ नेपाली भई शिर उचाली, विश्वभरि अघि बढौ नेपाली भई शिर उचाली। त्यो ठुली कहाँ सानी कोइली कण्ठ कोकिल काली, कलियुग आयो गयो सब जाली खाली, कलियुग आयो गयो सब जाली खाली। ज्ञान विज्ञान जान्ने जीव त्यो महाज्ञानी, ज्ञान विज्ञान जान्ने जीव त्यो महाज्ञानी, मूर्ख त्यही हो जसले गल्ती गर्छ जानी जानी, मूर्ख त्यही हो जसले गल्ती गर्दछ जानी जानी। धन्यवाद। मेरो यति शब्द भन्दै म बिदा लिन चाहन्छु।
सम्पूर्णमा सेवारो। म रविन्द्र केदेम। यहाँ आज यहाँहरूको माझमा म एउटा लिम्बू भाषाको कविता प्रस्तुत गर्न लागिरहेको छु। अहिलेको परिप्रेक्ष्यमा एउटा पहिचान भन्ने चिज एकदमै धेरै मान्छेको दिमागमा, मनमुटुमा चाहिँ कसैको लागि यो राम्रो कुरा र कसैको लागि चाहिँ खराब कुरा अथवा कसैलाई पाच्य कसैलाई अपाच्य भएर आएको छ। तथापि हामीले चाहिँ यो चिजलाई एउटा विविधता बिचको एउटा सुन्दर पक्षको रूपमा स्वीकार गर्न हुनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। यो सम्पूर्ण सर्जकहरू एक हौँ अनि सभय भनेर चाहिँ अलिकति प्रिन्ट प्राविधिक समस्या आएको छ, त्यो सभ्य भनेर बुझिदिनु होला। यो हाम्रो स्वर्णिम साहित्य समाजको स्थापना कालदेखि नै यो एउटा नारा लिएर यो नारालाई हामीले उजागर गर्दै आजको मितिसम्म यो स्वर्णिम साहित्य समाजलाई पुर्याउनु हुने हाम्रो प्रिय कवि प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पृथ्वीको अर्को गोलार्धमा म तातो बालुवामाथि काम गरिरहँदा, तातो बालुवा चालिरहँदा पनि उहाँलाई म सम्झिरहन्थेँ। नेपालमा उस बेला लोड सेडिङले अन्धकार हुँदाखेरि पनि म नडालाई सम्झिन्थेँ, एक क्षण प्रकाशलाई सम्झेर उज्यालो लाग्थ्यो। यो उज्यालोलाई निरन्तरता दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसरी नै यो जेफाले सिर्जना डबली युनिट सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो आजको 100औं विशेष अङ्कलाई हाम्रो यो बराह क्षेत्रको साहित्यिक उर्वर भूमिमा कार्यक्रम गर्ने मौका दिनुहुने यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कविताको शीर्षक छ आमिक्तो भन्ने छ। यो मेरो पुरानो कविता हो। जसरी एउटा कालजयी गीतहरू गाइरहँदाखेरि जतिखेप गाइए पनि उतिखेप स्वादिलो लाग्ने, मिठो लाग्ने, नयाँ लाग्ने, त्यसरी यो एउटा सिर्जना भएको हुनाले यसलाई पनि तपाईँहरूले फेरि सुन्दाखेरि पनि यसलाई स्वाद मानेर सुनिदिनु होला भन्ने म अनुरोध गर्दै यो छोटो लिम्बू भाषाको कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ आमिक्तोक। यसको नेपाली अनुवाद गरेको छु मुनि, म एकछिनमा तपाईँहरूलाई फेरि सुनाउने छु। मेरो कविता यसरी अगाडि बढ्छ। खेने नाजम नु इङजम पिमारे निङवा सोरे फाङ मिक्सेन मिक्तोक आङ्गा इनुगेन तोखे सानो थेरी वाङ्ग हौ करसाङ केगतसाङ केलुङमा सिगाङ सुरुप चिक्से गते लापकेरिसाङ फाङजङ हाङ फेङ लाप्तेसे तेलारा लाजो समधाङ निङवासो निङसाङले लासो फेसुङाङ कुनुरी फुङसोक नु सोरी मिमजिरी मिमसोकेन मिमसाङ बेयो नेसुङ बिने वे ताक्दे ओ आदाङमे कन चुपसा गोगाक मारिक अनाबेतेन। मैले सिद्ध्याएँ। यहाँ चाहिँ अब यसलाई अनुवाद ठ्याक्कै चाहिँ नहुन सक्छ होइन, कति कुराहरू चाहिँ कति शब्दहरू चाहिँ नआउन सक्छ अनुवादको कुरामा। यसलाई म अनुवाद गर्ने कोसिस गरेको छु। तिमीलाई पुरस्कार र सम्मान दिनलाई सम्झनाको लागि भनेर चिनो उपहार म जस्तो दुखियासित के नै पुग्न सक्छ र हौ। तैपनि राख्छौ भने मुटुभित्र सुटुक्क लुकाइराख, फ्याँक्छौ भने पनि परक्क नौडाँडा पारी फ्यात्त फ्याँक। पवित्र पातहरूमाथि आशाको पात बिछ्याएर प्रथम पुष्प नुहागी सहित प्रेम नुहागी प्रेम मण्डपमा राखिदिन्छु। लु थापा हजुर, यो सानो एक डल्ला मुटु। धन्यवाद हजुर।
आज मलाई यसरी यहाँ बोल्ने मौका दिनुभएकोमा विशेष गरी कवि, पत्रकार तथा साहित्यिक अभियन्ता प्रकाश दिप्साली भाइ लगायत जेफाले सिर्जना डबली परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहको तर्फबाट पनि आभार व्यक्त गर्दछु। आज के के को छुट्टी, के के को उत्सव महोत्सव चाड परेको बेला, यो जनै पूर्णिमा अरे, रक्षाबन्धन अरे, क्वाटी खाने दिन अरे, त्यहाँदेखि फेरि अर्को यो गाई जात्रा अरे, अनि त्यहाँदेखि यो अर्को राईहरू यो वाम्बुले राईहरूको क्वाङडुमो के क्वाङकुमो पर्व अरे, यो पितृपूजाको प्रकृति पूजाको त्यो पर्व, अनि त्यहाँदेखि अझै के के थियो, आज संस्कृति दिवस अरे, कुनै के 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 त्यस्तोहरू भइरहेको अवस्थामा हामीले आफ्नो तर्फबाट अथवा जेफाले सिर्जना डबलीले यसरी आफ्नो तर्फबाट जो हाम्रो कलाकार भाइ रामकुमारजीको चाहिँ यत्रो सम्मानमा आफ्नो 100औं अङ्क मनाउने एउटा विशेष यो तरिका, यो एउटा सोच लिनुभएको छ। यसको लागि म यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। अघि पनि मैले हाम्रो युवराजीसँग कुरा गरेँ, यो मैले 2077 सालतिरदेखि हेर्न थालेको, तर सिर्जना डबली यो उहाँको बोलाइहरू त्यो उता जङ्गलको बिचमा गएर त्यो कहाँ हो भन्ने थाहा छैन अहिलेसम्म मलाई। त्यहाँदेखि पछि आफू त्यहाँ पुग्न नसक्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहकै सचिव अथवा यो परदेशी बिम्बहरू साहित्यिक वार्षिकको सम्पादक बुद्धि तेम्बे माइलालाई प्रकाश दिप्साली भाइलाई भनेको थिएँ कि त्यहाँ एकपल्ट यसो उपस्थिति जनाउनु न युवराजीलाई भनेर भन्ने कुरा पनि मैले गरेको थिएँ। रहर लागेको थियो खुबै त्यहाँ। अङ्क 8 देखि मिति याद छ, 2077 सालको कार्तिक 24 गते कि 14 गते 14 11 देखि चलेको यो त्यति चाहिँ मैले खोजी खोजी यो उसमा युट्युबमा भेटाएर हेरेर त्यहाँदेखि त्यसमा यो चलेको चलेको मै हुँ भन्नेहरू यो हाम्रो पूर्वको अथवा कहीँ त्यो फुट्ला जत्तिकै मै कवि हुँ भन्ने खालको छाती तन्काउने कविहरूदेखि लिएर गीतकार, गजलकार अनि यो गायकहरूदेखि लिएर कुना कुनाका सर्जकहरू, नवसर्जकहरूलाई पनि खोज्दै जो उहाँले प्रस्तुत गर्नुभएको छ, यो एकदमै सराहनीय छ। यो रचना मैले 2077 सालको कार्तिक 29 गते लेखेको थिएँ। यो चाहिँ माथि 13,710 फिट लद्दाख, जति बेला चीन र भारतको एउटा चाहिँ तनाव भइरहेको थियो, त्यो ठाउँमा चाहिँ भिडन्त भएर चाहिँ चीनले चाहिँ भारतको धेरै नोक्सान गरिसकेको थियो, धेरै थुप्रैजना मारिसकेको थियो र त्यो अवस्थामा हामीलाई अगाडि लगेको थियो। साथमा बुद्धि भाइ पनि हुनुहुन्थ्यो। हामी एकदमै उसमा थियौँ, बोर्डरमा थियौँ, एकदमै आम्ने सामने त्यहाँ छेउछेउमा यत्तिकैमा। यो चाहिँ गोर्खाली र त्यो चाइनिज आर्मीको चाहिँ अनुहार मिल्छ भनेर होला सायद बिहारीहरूलाई त मारेको थियो, बेसरी मारेको थियो। हामीलाई अगाडि लगेको थियो। त्यहाँको अवस्थामा चाहिँ अब म अलिक मेरो त हुन त अस्ति नै 28 वर्ष 29 वर्ष जागिर पुरा भएर निस्केको मान्छे म। त्यति बेला अब त्यो केटाको भविष्यको पनि अनि आफ्नो यता जिम्मेवारी पनि, आफ्नो घर परिवारको पनि, आफ्नो देशको इज्जत पनि, त्यस्तो सोच्दाखेरि चाहिँ त्यस्तो खालको एउटा मलाई भावना आएको थियो। त्यही कुरालाई चाहिँ मैले यहाँ लेखेको थिएँ। त्यो कुरा म त्यसैलाई चाहिँ पढ्छु। मेरो कविताको शीर्षक छ उसको र मेरो युद्ध। मलाई जस्तो अवस्था भएको थियो त्यो यो खालको, ओ हेर त, ओ हेर त, यतै पो ताक्दैछ त, ओ हेर त, यतै पो ताक्दैछ त, कप पनि गर्यो होइन, आँखाको गेडी समेत नघुमाई मोर्चाभित्र सँगै बस्ने साथीसँग सासले मात्रै बोल्छु, ओ हेर त, यतै पो ताक्दैछ त, कक पनि गर्यो होइन, कक गर्नु भनेको त्यसलाई चाहिँ रेडी हालतमा ल्याउनु, कक पनि गर्यो होइन, आँखाको गेडी समेत नघुमाई छेउमै बस्ने साथीसँग कुरा गर्छु। साथीले बिस्तारै आँखाको गेडी घुमाउँछ। हरियो हेलमेटमाथि रातो टल्किरहेको तारा हुन्छ दुश्मनको त्यो हेलमेटमा, हरियो हेलमेटमाथि रातो तारा टल्किरहेको हुन्छ। लियोनार्दोले बनाएको the last supper चित्र जस्तै दुश्मनको क्यामफ्लाइज मोर्चाभित्र तिकृतिको सद्दाम लुक्ने बङ्कर जस्तो देख्न थाल्छु। त्यसैलाई अन्तिम समयमा बर्लिन चान्सलरीको 50 मिटर मुनि हिटलर लुक्ने बङ्कर जस्तो पनि देख्छु। 13,710 फिट न्योमाको जाडोमा पनि जिउको तापमान, छातीमा धड्कन एकसाथ बढेर आउँछ। न्योमा भन्ने चाहिँ त्यो ठाउँ थियो। 13,710 फिट न्योमाको जाडोमा पनि जिउको तापमान र छातीको धड्कन एकसाथ बढेर आउँछ। आँखा झन टार्सियरभन्दा तेज बनाउँछु। दुश्मनको मिसिनगन प्रष्ट देख्छु। उसको औँला अझै ट्रिगरभित्र रहेछ। कर्नल गद्दाफीले मलाई गोली नहान्नुहोस् भन्ने अन्तिम शब्दको सम्झना आउँछ, अन्तिम बिन्तीको सम्झना आउँछ। कति कायर थियो है, छ्या, कति कायर थियो। मोर्चाको एक कुनामा भएको पानीको टुम्लेट, खानाको टिप्पण, चियाको गिलास र ग्रेनेडको झोला हेर्छु। कता कता कारगिलको विभत्स दृश्य याद आउँछ। आफ्नै मोर्चा खुनै खुनले लतपतिएको जापानको खुनी दह देख्न थाल्छु। सोध्छु युद्ध उसको र मेरो मात्र होइन। सोध्छु युद्ध उसको र मेरो मात्र होइन, युद्ध उसको देश र मेरो देशको मात्र पनि होइन। युद्धमा मर्दा केवल ऊ र म मात्रै मर्दैनौँ। युद्धमा मर्दा केवल ऊ र म मात्रै पनि मर्दैनौँ, आपसी विश्वास, भाइचारा र आत्मीयता पनि मर्छ। मेरो साथमा आमाको काख, आँसु र आशा, बाबाको भविष्य, सहारा र भरोसा अनि श्रीमतीको अङ्गालो, निस्तब्ध कारुणिक प्रेम पनि मर्छ। छेउमै डराइरहेको केटोको चिचिला जिन्दगी हेर्छु। थोरै पर सुकिएको घाँसमा बसेर फट्याङ्ग्रा मेरो मोर्चामा तेर्स्याइएको मेसिनगन हेरिरहन्छ। सायद सोचिरहेको होला, युद्ध युद्ध मात्र होइन, ठुलो हिंसा हो, सङ्ग्राम हो अनि विध्वंस हो। ए न्यौमा, ए न्यौमा, माइनसको तापमानमा एउटै मोर्चाभित्र 9 महिनासम्म हामीलाई हेरिरहँदा अब त वाक्क भएन तिमीलाई। ए न्यौमा, माइनसको तापमानमा एउटै मोर्चाभित्र 9 महिनासम्म हेरिरहँदा अब त वाक्क भएन तिमीलाई। धन्यवाद, नमस्कार।
धन्यवाद छ साहित्यकार भीम बिरही राईज्यूलाई। साहित्य यात्राको सङ्घर्ष र युद्धभूमिको कथाहरूसहितको उहाँको शुभकामना मन्तव्य र कविता, असाध्यै सुन्दर कविता सुनाइदिनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अघि थोरै यहाँहरूलाई जोड्न बिर्सेछु। अब हामी अन्तिम चरणमा छौँ। स्वर्णिम साहित्य समाजकी सचिव हुनुहुन्छ गारा होइन, सविता फापो ज्यू सदस्य, ए सरी सदस्य हुनुहुन्छ कवि सविता फापो उहाँले कवितासहित अन्त्य गरिदिनु हुनेछ र म बिदा हुन चाहन्छु।
हजुर, छैन, म सदस्य हो, सचिव लक्ष्मण सर हुनुहुन्छ।
नमस्कार, जय।
धन्यवाद कार्यक्रम प्रस्तोता, साथसाथै आजको हाम्रो पाहुना हुनुहुन्छ उहाँ युवराज ठकुरीजी, साथसाथै उहाँसँग आउनुभएको हाम्रो पाहुनाहरू हुनुहुन्छ यता उल्लास भाइ, अनि उहाँको मलाई नाम थाहा भएन। तपाईँहरू टिमलाई नै म हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। आज हामीले तपाईँहरूको 100औँ श्रृङ्खलामा पुग्दाखेरि हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ। यो तपाईँहरूको ठुलो गुण हो। र आज हामी हाम्रै बरा क्षेत्र नडामा हस्तकलाकार रामकुमार तिवारीज्यूको निवासमा बसेर यो कार्यक्रम गरिरहेका छौँ। उहाँको कलाहरू यहाँ साक्षी छ। एकदम राम्रो राम्रो कलाकृतिहरू हामीले हाम्रो अगाडि देखिरहेका छौँ। र यो जेफाले सिर्जना डबली जुन कसरी सुरु भयो त यो कार्यक्रम, यसको तय चाहिँ कसरी भयो भन्ने कुरा अघि हाम्रो कार्यक्रम प्रस्तोता युवराज सरले राखिसक्नु भएको छ यहाँ। साँच्चै साह्रै राम्रो यो स्लोगन छ, नारा छ, सम्पूर्ण सर्जकहरू एक हौँ, सभ्य समाज निर्माणमा जुटौँ भन्ने एउटा स्लोगन छ यहाँको, एकदम राम्रो छ। यो नाराले बोले जस्तै यो कार्यक्रमले पनि सधैँ निरन्तरता पाइरहोस्। यो हाम्रो मेरो व्यक्तिगत तर्फबाट साथसाथै हाम्रो संस्थाको तर्फबाट पनि शुभकामना छ। र आजको स्वर्ण जयन्ती जुन तपाईँहरूले हामीसँग मनाइरहनु भएको छ, हामीलाई मनाउने एउटा बाटो दिनुभएको छ, त्यसको लागि पनि म, मेरो टिम हामी खुसी छौँ, तपाईँहरूसँग बस्न पाएका छौँ। युवराज सरले भन्नुभयो कि एकदम भावुक बनाइदिनु भयो, खुसीको क्षण हो यो, भावुक भइन्छ। आज यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। यहाँ 10-12 जनाले लगभग कविताहरू सुनाउनु भयो, प्रेमिल कविताहरू राख्नुभयो र त्यसपछि गजलहरू हाम्रो रमुदाई आउनुभएको छ हामीलाई माया गरेर साथ दिनका लागि झुम्काबाट। अनि त्यसपछि हाम्रा साहित्यकार हुनुहुन्छ आदरणीय दाई भीम बिरही दाई, उहाँ पनि आउनुभएको छ हाम्रो कार्यक्रममा। योभन्दा अघिल्लो कार्यक्रमहरूमा पनि हामीलाई साथ दिइरहनु भएको छ र आउने दिनहरूमा पनि तपाईँहरू सबैको साथ सहयोगको हामी अपेक्षा राख्दछौँ। र कविताहरू एकदम राम्रो राम्रो थियो, प्रेमिल कविताहरू थिए, गजलका शेरहरू त्यस्तै कडा थिए, एकदम बार्ने प्रहार हानिएको थियो। र युद्ध कविताहरू पनि हामीले सुन्यौँ, यहाँ दाईहरूले सेयर गर्नुभयो। त्यो कविता सुन्दै गर्दा साँच्चै म पनि भावुक भएँ, किनभने मेरो घरको दाई पनि आर्मी हुनुहुन्छ इन्डियामै, त्यही भएर पनि अलिक म भावुक भएँ। र अर्को कुरा, रविन्द्र दाईले फेरि आफ्नो पहिचान सम्बन्धी कविता सुनाउनु भयो। अब म पनि लिम्बुनी हो र पनि म मेरो भाषा बुझ्दिनँ, यो भन्नु म लजाउँदिनँ, किनभने म बुझ्दिनँ, मेरो बुवा आमाहरूले पनि बोलिरहनु भएको छैन, त्यो भएर पनि हो। मैले सिक्नु पर्ने त हो, सिकेको चाहिँ छैन, सिक्नु चाहिँ मन लागेको छ। र उहाँले आफ्नो भाषामा आफ्नो पहिचान खोज्दै कविताहरू सुनाउँदाखेरि एकदम खुसी लाग्यो। उहाँले बुझ्नुहुन्न होला भनेर ट्रान्सलेट पनि गरिदिनु भयो नेपाली भाषामा। एकदम आजको दिन चाहिँ सुखद नै रह्यो। आज बिदाको दिन परेकोले गर्दा पनि जे होस् हामीलाई पुग्ने साहित्यलाई प्रेम गर्नुहुने सबै हामी यहाँ भेला भएको छौँ, त्यो हुँदा पनि म खुसी छु। अब शारीरिक रूपमा अस्वस्थ हुँदा हुँदै पनि मलाई चाहिँ हाम्रो अध्यक्ष दाईले घरमै गएर लिएर आउनुभयो है, त्यसमा पनि म खुसी छु। र आज सँगसँगै यो जेफाले सिर्जना डबलीले चाहिँ अब यो चरणमा आउन, यो 100औँ श्रृङ्खलामा आउन, यो स्वर्ण जयन्ती मनाउन यो आजको दिन आउँदाखेरि धेरै समस्याहरूसँग जुझ्नु पर्यो होला। उहाँहरू साँच्चै अघि अग्रज दाईहरूले पनि भनिसक्नु भएको छ कि एक ठाउँमा मात्रै नबसेर उहाँहरू आज जसरी यहाँ आउनुभएको छ त्यसरी नै अरू ठाउँतिर कुना काप्चातिर जानुभएको छ। निस्वार्थ भावनाले एकदम इमान्दारिताको साथ धैर्य गरेर जुन साहित्यलाई समय दिनुभएको छ, साधना गर्नुभएको छ, यो सायद त्यसैको प्रतिफल पनि हुनसक्छ र उहाँलाई अझै पनि त्यो सामर्थ्य चाहिँ मिल्दै जाओस्। यो जेफाले सिर्जना डबली अझै हामीले अन्य यसको श्रृङ्खलाहरू पनि हेर्न पाऊँ। सधैँ हामी जेफाले सिर्जना डबलीलाई माया गरि नै रहन्छौँ र तपाईँहरूको सहकार्य, साहित्यिक सहकार्य हामी चाहिँ गर्दै जाउँ। यो सम्बन्ध कहिले पनि नटुटोस्, यही कामना गर्दै म यो मञ्चबाट ओजेल पढ्नभन्दा अगाडि एउटा रचना वाचन गर्नुपर्ने अरे भन्ने कुरा आएको छ। सबैले राखिसक्नु भएको छ, मैले पनि राखेँ। अब गर्मीको मौसम छ, हावा चलाइदिनु पर्यो थोरै। शीर्षक बतास छ। सुरु गरेँ, अनुमति चाहेँ मैले। बतास। जब बतासले सुस्तरी उसको नाम सुनाएर के गयो, स्मृतिमा जमेका एक हुल याद जागेर आयो, पत्तै नभई आँखाका डिल हुँदै हुँदै आँसु तप्प खसेछन्। धेरै पछि तिमी नभइदिएरै त बतासहरूले याद गरायो, मुटुले कसिएको गाँठो खोल्न पायो, ओठहरूले काप्न पायो, कसो बारदरीमा बस्न उक्लिन छु। Thank you. यति भन्दै आजको कार्यक्रम एकदम सुखद र सफल भएको जानकारी गराउँदै म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु।